प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। इलाम र बझाङमा हुने उपनिर्वाचनको तयारी अन्तिम चरणमा। इलाममा 1300 भन्दा बढी सुरक्षाकर्मी परिचालन। कर्णालीका मुख्यमन्त्री कँडेललाई प्रदेशसभाबाट विश्वासको मत, पक्षमा 23 मत पर्दा विपक्षमा 12। बागमतीका मुख्यमन्त्रीलाई विश्वासको मत लिएपिच्छे बिना विभागीय मन्त्री बनाउनु पर्ने बाध्यता, एकजनालाई अझै तोकिएन कार्यभार। र सरकारी उदासीनताले चियाको अक्सन सञ्चालनमा आउनै सकेन, नेपाली चियालाई भारतकै भर। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक बर्दियाको संरक्षण क्षेत्रमा 2 महिनाभित्रै कृष्णसारका 44 शावक जन्मिएको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेशकी बिना विभागीय मन्त्री बेची लुङ्गेलीलाई बिहिबार जिम्मेवारी तोकिएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले एकीकृत समाजवादीकी लुङ्गेलीलाई श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी दिनुभएको हो। मन्त्री लुङ्गेलीले पदभार ग्रहण गर्दै भीडभाड हुने यातायात कार्यालयमा प्रतीक्षालय, पिउने पानी तथा टोकन प्रणालीबाट सेवा प्रवाह गर्ने बताउनुभयो। हेटौडा सिमेन्ट उद्योगका 28 जना पूर्व कर्मचारी आन्दोलित बनेका छन्। 2079 साउन यता अवकाश पाएका कर्मचारी उपदान रकम र औषधि उपचार खर्च नदिएको भन्दै एक महिनादेखि धरना दिइरहेका छन्। उद्योग प्रशासनले उद्योगले निरन्तर घाटा बेहोर्नु परेको कारण देखाउँदै उपदान र उपचार खर्चको रकम भुक्तानी गर्न आलटाल गर्दै आएको उनीहरूको आरोप छ। रुकुमको आठबिसकोट नगरपालिका र सानीभेरी गाउँपालिकाका भूकम्प प्रभावित विद्यालयका विद्यार्थीलाई बहुउपयोगी झोला र शैक्षिक सामग्री वितरण गरिएको छ। अब विद्यार्थीले साँगुरो ठाउँमा झोलालाई नै डेस्कका रूपमा उपयोग गर्न सक्नेछन्। 1 देखि कक्षा 3 सम्मका सानीभेरी गाउँपालिकाका 1996 र आठबिसकोट नगरपालिकाका 268 जना विद्यार्थीलाई शैक्षिक सामग्री सहितको झोला वितरण गरिएको हो। उता भूकम्पबाट प्रभावित सल्यानको दार्मा गाउँपालिकामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। पालिकाका 6वटै वडाका नागरिकलाई लक्षित गरी विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन गरिएको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सल्यानले जनाएको छ। शिविरमा ओपीडी, भिडियो एक्सरे सेवा सहित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच, उपचार तथा परामर्शपछि औषधि वितरण गरिएको छ। दोलखामा वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथ तान्ने जात्रा सुरु भएको छ। 8 दिनसम्म चल्ने जात्रा पूर्णिमाको दिन मच्छिन्द्रनाथको मूर्तिलाई दुधले स्नान गरेपछि त्यसको पर्सिपल्ट बिहिबार सुरु भएको हो। पिङ्गल टोलबाट सुरु रथयात्रा 8 दिनसम्म दोलखा बजारका विभिन्न टोल परिक्रमा गर्दै पिङ्गलमै पुगेर सम्पन्न हुने गर्दछ। हामीसँग बाँकी नै छन्। बर्दियाको संरक्षण क्षेत्रमा 2 महिनाभित्रै कृष्णसारका 44 शावक जन्मिए, हुर्काउन भने चुनौती। र बागमतीका मुख्यमन्त्रीलाई विश्वासको मत लिएपछि बिना विभागीय मन्त्री बनाउनु पर्ने बाध्यता, एकजनालाई अझै तोकिएन कार्यभार।
प्रदेश विशेष,
एकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशसभाबाट विश्वासको मत लिनुभएको छ। प्रदेशसभामा बिहिबार भएको मत विभाजनमा उहाँले 23 मत पाउनुभयो। 40 सदस्यीय प्रदेशसभामा आज 35 प्रदेशसभा सदस्यको उपस्थिति थियो। उहाँको विपक्षमा 12 मत पर्यो भने राप्रपाका एकजना प्रदेशसभा सदस्य तटस्थ रहे। कर्णाली प्रदेशसभाका सभामुख नन्दा गुरुङले मुख्यमन्त्री कँडेलले बहुमत सदस्यको मत पाएको घोषणा गर्नुभयो।
विश्वासको मत प्राप्तिका लागि सभा समक्ष राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 23 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले माननीय मुख्यमन्त्री यामलाल कँडेलले प्रदेश सभा समक्ष विश्वासको मत प्राप्तिका लागि नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
मुख्यमन्त्री कँडेललाई एमालेका 9, माओवादीका 13 र एकीकृत समाजवादीका 1 गरी 23 जनाले विश्वासको मत दिए। प्रमुख प्रतिपक्ष कांग्रेसका 12 जना प्रदेशसभा सदस्यले विपक्षमा मतदान गरेका थिए। गत चैत 27 गते मुख्यमन्त्री बन्नुभएका कँडेलले 17 दिनपछि विश्वासको मत लिनुभएको हो। भागबण्डा मिलाउन 12 मन्त्रालय पुर्याइएको लुम्बिनी प्रदेशमा हतार हतार हिजो बिना विभागीय मन्त्रीलाई जिम्मेवार दिइएको छ भने कर्णालीमा एकजना बिना विभागीय मन्त्री बनाएर मुख्यमन्त्री यामलाल कँडेलले विश्वासको मत लिनुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले 3 पटक विश्वासको मत लिँदा 3 जनालाई बिना विभागीय मन्त्री बनाउनुभयो। एकजना अझै जिम्मेवारी विहीन छन्।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले पहिलो पटक सरकार गठन गर्दा राप्रपाका संसदीय दलका नेता उद्धव थापालाई बिना विभागीय मन्त्री बनाउनुभयो। उहाँले छोटो समयमै विभागीय जिम्मेवारी पाउनुभयो। एमाले र राप्रपा सरकारबाट बाहिरिएपछि दोस्रो पटक विश्वासको मत लिँदा प्रदेशमा 11वटा मन्त्रालयलाई 12वटा पुर्याउने सहमति भयो। नेपाली काङ्ग्रेसबाट 2080 जेठ 7 गते संसदीय दलका उपनेता रामकृष्ण चित्रकार बिना विभागीय मन्त्री बन्नुभयो। उहाँले 3 महिनापछि मात्रै विभागीय जिम्मेवारी पाउनुभयो। तेस्रो पटक विश्वासको मत लिन कठिन बनिरहेका बेला मुख्यमन्त्री जमरकटेलले नेकपा एकीकृत समाजवादीबाट नेत्री रमा आले मगरलाई मन्त्री बनाउने आश्वासन दिएर विश्वासको मत लिनुभयो। आले बिना विभागीय मन्त्री बन्नुभएको 3 साता बितिसकेको छ, तर जिम्मेवारी पाउनु भएको छैन।
हामीले सरकारमा सहभागी दलहरू बीचमा पर्याप्त गृहकार्य गरिसकेका छौँ र अब 2-4 दिनभित्रमै उहाँले बिना विभागीय मन्त्रीज्यूले जिम्मेवारी पाउनुहुन्छ।
बागमती प्रदेशमा 12वटा मन्त्रालय छ, 13 जना मन्त्री छन्। बिना विभागीय मन्त्री आले पार्टीका बैठकमा सहभागी हुने र बाँकी समय अन्य मन्त्रालय डुलेर बिताउने गर्नुभएको छ।
दलगत हिसाबले गठबन्धन भएको हिसाबले हामीले सोच्ने हो भने नेकपा माओवादी केन्द्रको तर्फबाट मुख्यमन्त्री हुनुहुन्छ, नेकपा एमालेको तर्फबाट अर्थमन्त्री हुनुहुन्छ, त्यस पछाडिको थर त हामी नै हो नि मुख्यतः। त्यसो हुँदाखेरि विकास निर्माणका धेरै ओजन बोकेका मन्त्रालय भनेको भौतिक पूर्वाधार मन्त्रालय हो। त्यसो हुँदा हामीले दावाका साथ भनेका छौँ कि भौतिक पूर्वाधार मन्त्रालय अब हामीले नेतृत्व गर्न पाउनुपर्छ।
मन्त्री नियुक्त गरेको लामो समयसम्म जिम्मेवारी नदिने वा जिम्मेवारी विहीन भएरै बसिरहनु दुवै परिपाटी गलत भएको विज्ञहरू बताउँछन्।
बिना विभागका मन्त्रीहरू बनाएर भए पनि सरकार टिकाउनको लागि लागि पर्ने यो एउटा राजनीतिक रूपमा साह्रै यो विकृत खालको प्रवृत्ति देखा पर्यो, खास गरी यो प्रदेशमा, प्रदेशको चाहिँ संरचनामा। र अर्को यो बन्नेहरू पनि मन्त्री बन्नको लागि आफूले केही पाइहालिन्छ भनेर दौडेर कुनै विभाग जिम्मेवारी केही पनि नबुझिकन मन्त्री बन्नको लागि लालायित हुने र त्यहाँबाट केही अवसर सुविधा पाइन्छ भनेर दौडेर गइहाल्ने, यो दुवै प्रवृत्ति वास्तवमा भन्यो भने यो राजनीतिक हिसाबले असाध्यै यो गलत र विकृत यो रूप हो भन्ने मैले चाहिँ ठानेको छु।
मन्त्रालयको भागबण्डा मिलाउन र नेता व्यवस्थापन गर्न बिना जिम्मेवारी मन्त्री बनाउँदा सरकारी स्रोत साधनकै दुरुपयोग भइरहेको आम नागरिकको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा कमा वैशाख 15 गते हुने उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। उपनिर्वाचनका लागि मतदान केन्द्रको व्यवस्थापनसँगै सुरक्षा योजना र मतदाता परिचय पत्र वितरण सहितका अन्तिम काम भइरहेको छ।
उपनिर्वाचन सुरक्षाको सम्पूर्ण कमान्ड जिल्ला प्रहरी कार्यालय इलामले सम्हालिरहेको छ। यसपटकको निर्वाचनमा म्यादी प्रहरी परिचालन गरिएको छैन।
जिल्ला प्रशासन कार्यालय इलाम सँगै एउटा जिल्ला सुरक्षा समितिले तय गरेको एकीकृत सुरक्षा योजनालाई आधार मानेर हाम्रो चाहिँ प्रहरी परिचालन योजनादेखि लिएर सबै सम्पूर्ण गर्नुपर्ने निर्वाचनको लागि गर्नुपर्ने पूर्व तयारीका सम्पूर्ण कार्यहरू लगभग सकिसकेका छन् र आजदेखि हामीले लगभग मतदान स्थलमा मात्रै हामीले 1079 जना प्रहरीहरू हामीले परिचालन गरिसकेको अवस्था छ। त्यसबाहेक अन्य मोबाइल, रिजर्भ, स्ट्राइकिङ र नाकाबन्दी समेत गरेर जम्मा हाम्रो टोटल प्रहरी चाहिँ 1363 जना निर्वाचन प्रयोजनको लागि मात्रै हामीले खटाइसकेको अवस्था छ।
छिमेकी मुलुक भारतबाट इलाम प्रवेश गर्ने सिमानाका बुधबार मध्यरातदेखि सिल गरेर त्यस क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले कर्मचारी र आवश्यक सामग्री सुरक्षा सावधानी सहित मतदान स्थल र मतदान केन्द्रमा पुर्याएको छ।
मतदान अधिकृत लगायतको कर्मचारी टोलीहरूलाई निर्वाचन अधिकृतको कार्यालयबाट दिने मतपत्रहरू, उहाँहरूलाई नियुक्ति पत्र, उहाँहरूले पाउने नियमानुसारको इन्सेन्टिभका कुराहरू लगायत निर्वाचन अधिकारीको कार्यालयबाट निर्वाचन सामग्रीहरू सहित वितरण गरेर उहाँहरूलाई तोकिएको मतदान स्थलतर्फ हाम्रो सुरक्षाकर्मीहरूको टोलीसहित हामीले मुभ गर्न आज गर्ने कार्य सम्पन्न गर्यौँ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट उपनिर्वाचन गराउने जिम्मेवारी पाएका कर्मचारीहरू निकै उत्साहित भएर मतदान केन्द्र र मतदान स्थलतर्फ लागेका छन्।
मतदान अधिकृतको रूपमा चाहिँ यहाँ मलाई खटाउनु भएको छ। म एकदम धेरै खुसी छु मतदान अधिकृतको रूपमा चाहिँ काम गर्न पाउँदा।
उनीहरू दिनभरि नै मतदान केन्द्रको व्यवस्थापनमा व्यस्त भेटिए। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि इलाम 2 मा 1,15,889 जना मतदाता छन्, जसका लागि 79 मतदान स्थल र 149 मतदान केन्द्र तोकिएको छ। निर्वाचन सम्पन्न गर्न 745 कर्मचारी र 3000 सुरक्षाकर्मी खटाइएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी विप्लव भट्टराईसँगै लक्ष्मी गौतम, इलाम।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बर्दिया सदरमुकाम गुलरिया स्थित खैरापुर संरक्षण क्षेत्रमा 2 महिनामा दुर्लभ वन्यजन्तु कृष्णसारका 44वटा पाठापाठी जन्मिएका छन्। संरक्षण क्षेत्रमा रहेका कृष्णसारका अरू केही पोथी गर्भिणी रहेकोले यो संख्या अझै बढ्ने अपेक्षा गरिएको छ, तर जन्मिएका पाठापाठी हुर्काउन र जोगाउन भने चुनौती छ।
फागुन र चैत महिना कृष्णसारले बच्चा जन्माउँछिन्। यसै बेला स्याल, कुकुर, घुँडा र चितुवा संरक्षण क्षेत्रमा पस्ने गरेका कारण कृष्णसार बढी जोखिममा हुन्छन्। वर्षेनी 20 भन्दा बढी यी जनावरको आक्रमण र प्राकृतिक कारणले कृष्णसार मारिने गर्छन्। हाल कृष्णसारको सङ्ख्या भाले 32, पोथी 148 र बच्चा 44 रहेका छन्। गत वर्षको तुलनामा यस वर्ष 47वटा कृष्णसार बढेको हो।
कृष्णसार विगतभन्दा यसपालि चाहिँ सङ्ख्या बढेको छ। विगतमा चाहिँ गत वर्ष चाहिँ 197 थियो भने अहिले हामीसँग 224वटा सङ्ख्या भएको छ। त्यो बढ्नुको कारण भनेको विशेष हाम्रो गस्ती पेट्रोलिङ नै 24 घन्टाको गस्ती पेट्रोलिङ हामीले अहिले सञ्चालन गरिरहेछौँ। त्यही नै हो, गस्ती नै इफेक्टिभ गस्ती भएर संरक्षण भयो।
सरकारले 2065 साल चैत 3 गते कृष्णसार संरक्षण क्षेत्र घोषणा गरेको थियो। 708 बिघा क्षेत्रफल रहेको संरक्षित क्षेत्रमा 350 बिघा भन्दा बढी जग्गा अहिले भूमिहीनका नाममा छन्। अतिक्रमण गरेका मध्ये अधिकांशको घर जग्गा रहेकोले सरकारले उचित छानबिन गरी व्यवस्थापन गर्नुपर्ने संरक्षणकर्मी बताउँछन्।
अब यसलाई हटाउनको लागि हामीले सरकारले आदेश दिनु पर्यो, नियम कानुन सङ्गत उहाँले हामीले जे आदेश हुन्छ त्यो हामी गर्नको लागि तयार छौँ। 142 घरधुरी छ, तीमध्येमा 10 घरधुरी छैनन्। अहिलेको अवस्थामा 132 घरधुरी त्यहाँ छन्।
संरक्षण क्षेत्रको भौतिक पूर्वाधार अन्तर्गत तारबार पूर्ण रूपमा गरी स्याहार सम्भार र अतिक्रमण गरी बसेकाको व्यवस्थापन नगरेसम्म कृष्णसार संरक्षणमा समस्या रहिरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
चिया कृषि क्षेत्रमा बढी निर्यात हुने वस्तुमा पर्दछ। नेपाली चियाको अन्तर्राष्ट्रिय बजारीकरण गर्न सरकार चुकेका कारण यसबाट अपेक्षाकृत लाभ लिन सकेको छैन। नेपालमा उत्पादित चियाको अक्सन सञ्चालन गर्न नसक्दा विश्व बजारमा नेपाली चियाको पहुँच बढ्न सक्छ, तर सरकारी व्यवस्थाका कारण अक्सन सञ्चालन कार्य अगाडि बढ्न सकेको छैन।
नेपाली चियाको समग्र विकासका लागि अक्सन बजार आवश्यक छ। अक्सन सञ्चालनको लागि सरकारले एक दशक अगाडि 30 लाख रुपैयाँ विनियोजन गरेको थियो। अक्सन सञ्चालन समिति, निर्देशिका, कार्यविधि, कम्प्युटर सफ्टवेयरसम्म बन्यो, तर अर्थ मन्त्रालयले त्यसपछि आवश्यक बजेट विनियोजन नगर्दा काम अगाडि बढ्न सकेन। उद्योगीको माग सरकारले पुरा गर्न नसक्दा अक्सन अलपत्र परेको हो।
अक्सन केन्द्रमा बिक्री हुने चियालाई केही छुटको व्यवस्था, फाइनेन्सियल सपोर्टको व्यवस्था, केही इन्सेन्टिभ्सको व्यवस्था चाहिँ हामीले गर्न सक्यौँ भने यो सञ्चालन गर्न सकिन्छ।
नेपालमा प्रतिवर्ष 2 करोड किलो सिटिसी चिया उत्पादन हुने व्यवसायी बताउँछन्। 50% चिया भारत निकासी हुन्छ। अहिले भारतीय व्यापारीले तोकेको मूल्यमा चिया बिक्री गर्न व्यवसायी बाध्य छन्। अर्थोडक्स चिया 15% स्वदेशमा खपत हुन्छ भने बाँकी निर्यात हुन्छ। विदेशी मुद्रा आर्जन गर्ने चियाको अक्सन सञ्चालनमा सरकारको ढिलाइले व्यवसायी र सरकार दुवैलाई आर्थिक हानि भएको छ।
निर्यात भन्ने कुरो एउटा उद्योगीले फाइदा लिने भन्दा पनि समग्र देशको फाइदाको लागि हो। त्यसैले यो अति आवश्यक छ, तर सरकारको सहयोग बिना यो सम्भव छैन। व्यक्तिगत रूपमा र उद्योगीले आफूले अक्सन खडा गर्न सक्दैन, यसमा बिल्कुलै 100% सरकारको सहयोग चाहिन्छ।
नेपालमा अक्सन सञ्चालन गर्न सक्दा किसान, उत्पादक, सरकार, क्रेता तथा विक्रेता सबैलाई फाइदा पुग्नेछ। मूल्यको पारदर्शिता, गुणस्तर अनुसारको मूल्य, ल्याब परीक्षण भारतको निर्भरता हट्ने, कति मूल्यको कारोबार भयो थाहा हुने भएकोले अक्सन आवश्यक रहेको व्यवसायी बताउँछन्।
हाम्रो चियाहरू विदेश जाँदा चाहिँ अक्सन सेन्टरमा अक्सन भिया पास भएर गएपछि चाहिँ तपाईँको भोलि चिया फर्किने सम्भावनाहरू कम हुन्छ। त्यसो हुँदाखेरि हामीलाई अक्सन सेन्टर चाहिँ अनिवार्य छ।
विदेशी क्रेता तथा ब्रोकरलाई आकर्षित गर्न सरकारले छोटो समयको लागि भ्याट तथा भन्सार सुविधा उपलब्ध गराउनु पर्ने, चिया उद्योगीलाई ब्याङ्क ग्यारेन्टीको व्यवस्था गर्न सक्दा मात्र अक्सन सञ्चालन हुन सक्छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.